घाइते बाघ जस्तै बनेको नेकपा एमाले अनि उसको कार्यकर्ता, जसले आज माइतीघर बानेश्वर क्षेत्रमा अल्लारेपन देखायो। जेनजी आन्दोलनलाई हिंसात्मक भनेको एमालेका स्वयं कार्यकर्ताहरूले निजी सम्पत्तिमा क्षति पुर्याए। तर 200-400को संख्यामा भेला भएका एमाले जनलाई प्रहरीले एक थान अश्रु ग्यास पनि प्रहार नगरिकन सजिलै तितरबितर पारी अवस्था सामान्य बनाइदियो। एकाध व्यक्तिहरू भने प्रहरीको लाठीबाट घाइते बनेका छन्। अध्यक्ष ओली पक्राउ परेपछि मुरमुरिएको कार्यकर्ताहरू 3 बजे माइतीघर क्षेत्रमा भेला हुने कार्यक्रम थियो। 3 बज्दै गर्दा 200-400 युवाहरू भेला पनि भएका थिए। आफ्नो पार्टी अध्यक्ष नै पक्राउ परेपछि त्यसको विरोध गर्दै रिहाईको माग गर्नु उसको राजनैतिक अधिकार नै होला, तर शान्तिपूर्ण हुनुपर्ने थियो। तर अनायासै एमाले कार्यकर्ताहरूले हात्तीको रिस नाङ्लो ठटाएर पुरा गरे जस्तो गरे।
नेकपा एमाले निकट युवा नेताहरूले यति बेला यहाँ आन्दोलन चर्काइरहेका छन्, हेर्न सक्नुहुन्छ।
अर्थात् ओली पक्राउ परेको रिस सडकमा गुडिरहेको कसैको निजी सम्पत्तिमाथि पोखे। एउटा स्कर्पियोमा क्षति पुर्याए, अर्का 4 पाङ्ग्रे र 2 पाङ्ग्रे केही थान गाडीहरूमा पनि सडकमा डिभाइडर प्रहार गरी क्षति पुर्याइदिएका छन्। माइती घरमा प्रहरीको घेरा तोडेर अघि बढेको एमालेका कार्यकर्ताहरू सडकमा फिजारिएपछि प्रहरीले तत्काल सवारी साधनहरू डाइभर्ट गराएका थिए। तर पनि अराजक प्रदर्शनकारीहरूको आक्रमणबाट केही सवारी साधनहरू भने जोगिन सकेनन्। सडकमा ट्राफिक व्यवस्थापनका लागि राखिएको डिभाइडरसँग उनीहरूको के को रिस थियो होला, जसलाई टिप्दै पाखुरे बल देखाएर पछारिरहेका थिए।
प्रदर्शन गरिरहेका छन्। सडकको यातायात आवागमनको लागि राखिएका डिभाइडरहरू तोडफोड गरिरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ।
यस्तो अराजकता मचाउने धेरै थिएनन्, 30-40 जना थिए। बाँकी अन्य जिम्मेवार नेता कार्यकर्ताहरू शान्तिपूर्ण रूपमा नाराबाजी गरिरहेका थिए, आफ्नो अभिव्यक्ति दिइरहेका थिए ओली पक्राउको विरुद्धमा।
रिहा गराएर छोड्छौँ, रिहा गर्नुपर्छ। विधिको शासनमा कसैले हुकुमी शासन चल्दैन। बालेन्द्र शाह आज एउटा संविधानको धारा 76 को 1 अनुसार प्रधानमन्त्री बन्नुभएको हो, त्यो अनुसार टेकेर जानुपर्छ।
उनीहरू कतिपयले आफ्नै कार्यकर्तालाई हामीले तोडफोड गर्ने होइन भन्दै सम्झाइरहेका थिए, तर अगाडिको कमान्ड सम्हालेका केही युवाहरूले टेरेनन्, आक्रोश सडकमा पोखे र डिभाइडर फाल्दै माइतीघरदेखि बानेश्वर क्षेत्रको फास्ट ट्र्याक र सर्भिस लेन सबै सबै वारपार कब्जा गरे। सबै ठिकठाकै रहेको माहौल एकाएक एमालेका 2 दर्जन जति कार्यकर्ताहरूले अराजकपूर्ण बनाइदिए। तथापि हजारौंको संख्यामा कार्यकर्ताहरू सडकमा उत्रन सक्ने अनुमानका बीच केही सय कार्यकर्ताहरूबाटै आज माइतीघर बानेश्वर क्षेत्रमा एमाले प्रदर्शन सम्पन्न गरेको छ।